निक्लिँदैछ हौ, पानी पनि खस्दैछ माथिबाट त, माथिबाट थोपा थोपा गर्दै।
त्यही स्थान हो यो जहाँ चाहिँ सन्जिवनी बुटी चाहिँ भेटिन्छ, पाइन्छ र लगिएको थियो पर्वत।
आजको यस यात्रामा हामी दुईवटा यस्तो महत्त्वपूर्ण स्थान पुग्दैछौँ जुन अति महत्त्वपूर्ण भएर पनि प्रवर्धन हुन भने सकेको छैन। हाम्रै रामेछापमा भीमसेन मन्दिर छ, जहाँ भीमसेनले प्रयोग गरेको वास्तविक गधा हाल पनि सुरक्षित रहेको छ।
वास्तविक भीमसेनको गधा हो, बलदेव भीमसेन।
अब यहाँबाट सास नफेरी कुद्नु पर्यो है तपाईँ, सास फेर्न पाइएन।
भीमसेनले चाहिँ उहाँ यहाँ टेकेर जुन गदा आए र त्यही बेलामा चाहिँ उनलाई चाहिँ भीमसेनलाई चाहिँ आक्रमण गर्ने क्रममा भीमसेनले चाहिँ यो उनले टेकेको लौरो बजार्दाखेरि भएको टुक्रा।
सम्पूर्ण मानव जातिको कल्याण होस्, विश्वभरि शान्ति छाओस्। प्रमाणसहित मन्दिरभित्रको चाहिँ एउटा प्रमुख गधा यहाँ छ भने अर्को गधा पनि छ जुन चाहिँ यो बोकेर कुद्ने गधा, जतिखेर चाहिँ काखी च्यापेर चाहिँ जान सकिने अर्को मुडको चाहिँ यो हो।
यही यात्रामा हामी हनुमन्ते डाँडा पनि उक्लनेछौँ। यहाँ हनुमानले सन्जिवनी बुटी खोजेको र पहाडै उचालेर लगेको मान्यता छ।
यो धेरै अगाडिदेखि, अहिलेको कालमा होइन, कैयन समय अगाडिदेखि यो स्थानलाई नै त्यो डाँडाको रूपमा लिइन्छ। तर भइदियो के भने हामीले आफ्नो ठाउँहरूलाई प्रचार गर्न सकेनौँ, यसलाई बाहिर पुर्याउन सकेनौँ। त्यो कारणले सायदै अब छिमेकी देशहरूमा त कुनै ठाउँलाई चाहिँ अहिले चाहिँ त्यो सन्जिवनी भएको पहाड भनेर चाहिँ स्थापित गरिसकियो।
आजको यात्रामा हामी एकै दिनमा समेट्न सकिने दुईवटा अद्भुत स्थल पुग्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु होला है त। सबैजनालाई नमस्कार, म सचिन न्यौपानेको तर्फबाट। अहिले हामी सिन्धुली जिल्लामा छौँ। सिन्धुलीको यो नागबेली बाटोहरू कटेर हामी अति रोचक स्थानतर्फ बढ्न खोज्दैछौँ। आज रमाइलो दृश्यहरू राख्नेछौँ, भिडियो छोडेर कतै नजानु छैन।
हामी अहिले छौँ सिन्धुलीको बाटोमा। यो बाटोलाई नै सिन्धुलीको बाटो भनिन्छ। वास्तवमा यो बीपी राजमार्ग हो। बीपी राजमार्ग बर्दिवासबाट काठमाडौँ जाने, एक प्रकारले भनौँ पूर्वबाट काठमाडौँ जाने एउटा प्रमुख अहिलेको यो हो। बाटो केही साँगुरो छ, त्यो कारणले धेरै ठुलो सवारी साधनहरू त यहाँनिर हिँड्दैनन्, तर यो अहिले हामीले देखिरहेका छौँ जुन हाइएस भनिन्छ, यो प्रकारका चाहिँ साना गाडीहरू चाहिँ प्रशस्त यहाँ चल्छन्। हामी यो यात्रामा चाहिँ दोलखा विशेष गरी जाँदैछौँ, तर सिन्धुलीको यो बाटो चाहिँ मलाई साह्रै मनपर्छ। जहिले पनि हिँड्दाखेरि यहाँ चाहिँ मोहित बनाउने खालको चाहिँ स्थान छ। त्यो कारणले एकछिन यहाँको दृश्य हेरौँ। यहाँबाट अगाडि हामी दोलखा जानको लागि चाहिँ पहिले खुर्कोट पुग्नेछौँ भने त्यहाँबाट चाहिँ सुनकोशी तर रामेछाप हुँदै दोलखाका विभिन्न ठाउँहरू, हुन त पहिले पनि हामी गएका छौँ, तर यसपालि चाहिँ हामीले नदेखेको र अचम्म लाग्दा ठाउँहरू चाहिँ देखाउने प्रयास गर्ने जमर्को छ हाम्रो।
बीपी राजमार्ग नेपालकै एक नमुना राजमार्ग हो। यसले यसै पनि सुन्दर डाँडाकाँडा छिचोलेर बढेको छ। बनावट पनि उत्तिकै आकर्षक छ यसको। विशेष गरी सिन्धुली जिल्लामा यसको मनमोहकता अत्याधिक छ। प्राय यसलाई जनजिब्रोमै सिन्धुलीको बाटो भन्ने पनि गरिन्छ। वास्तवमा यसले काभ्रे, सिन्धुली र महोत्तरी जिल्ला समेट्छ। यता तराई महोत्तरीको बर्दिवासबाट काभ्रे धुलीखेल पुगेर अरनिको राजमार्गमा जोडिन्छ। 160 किलोमिटर लामो छ यो राजमार्ग। काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने मुख्य सडक खण्ड हो यो। यो बीपी राजमार्ग जापानको सहयोगमा निर्मित छ। जापान सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्मित, लागत 26 अर्ब येन। हुन त 2052 सालबाटै निर्माण सुरु भएको थियो यसको। पछि 2072 सालमा निर्माण सम्पन्न भई नेपाललाई हस्तान्तरण गरिएको हो। सडकको भित्तामा पनि यस्तो प्रविधि प्रयोग गरिएको छ जसले गर्दा सडकमा पहिरो नै आउँदैन। नेपालमा पहिलो पटक सर्टक्रिट र जियोटेक प्रविधि प्रयोग गरिएको छ यसमा। पहिरोलाई नियन्त्रण गर्न सर्टक्रिट अर्थात् सिमेन्ट पोत्ने प्रविधि प्रयोग भएको हो। त्यस्तै पहिरो या थलथल परेको जमिनमा जियोटेक प्रविधि छ। यो प्रविधि हालसम्म प्रभावकारी सिद्ध भएको छ। सडकको गुणस्तर कस्तो हुनुपर्छ भन्ने उदाहरण बीपी राजमार्गबाट लिन सकिन्छ। तर यसअघि असोज महिनाको बाढीले काभ्रेको धेरै स्थानमा यो सडकमा क्षति पुग्यो। उर्लिएको रोसीले पहाडको फेदी नै उडाइदिएपछि त्यहाँ सडकको अवशेष नै रहेन। विडम्बना हाम्रो, सडक अहिलेसम्म बनेको छैन। अप्ठ्यारो गरी खोला भएर यातायात चलाउनु पर्ने बाध्यता छ त्यहाँ। हामी आज खुर्कोटबाटै सुनकोशी तर्र र रामेछाप छिर्नेछौँ। भत्किएको स्थान पुगिँदैन यो यात्रामा चाहिँ।
यता सिन्धुलीको सडक र डाँडाकाँडा निकै मनोमोहक छन् नै। हेरौँ एकछिन यताको दृश्यहरू।
यही हाइवेकै छेउमा एउटा सानो भाइले लाली गुराँस पो ल्याउनु भएछ त भाइ। कति राम्रो फुल हो यो। आहा, कहाँ फलेको फुलेको यो?
जङ्गलमा।
जङ्गलमा। अनि यत्रो धेरै चाहिँ कसरी टिपेको अनि? आफै टिपेको?
होइन दाइ।
दाइले टिपिदिएको? अनि तिमी चाहिँ यहाँनिर बेच्छौ यो? बिक्री राम्रै हुन्छ भाइ? कसरी पर्छ एउटा फुलको?
यो फुलको 50 र 100।
50 रहेछ है। यी झर्न आँट्यो तिम्रो फुलहरू, अलि राम्ररी राख है। ल म एउटा फुल किन्छु भाइ है।
यसलाई 100 हो।
हो भाइसँग फुल चाहिँ हामीले किन्यौँ, तर अब यो फुल बोकेर हामीले लान सम्भव छैन, मोटरसाइकलमा छौँ। अब के गर्ने यसलाई भन्दा भाइ यो फुल तिमीलाई नै गिफ्ट हो है त, राख ल यो। फेरि कसैलाई बेच्छौ भने बेच्छ, घरमा सजाएर राख्छौ भने राख। आज कतिवटा बेचिसक्यौ?
आज छवटा।
6वटा बेचिसक्यौ? अनि दिनै पछि यही काम गर्छौ भाइ?
होइन, आज मात्रै हो।
होइन, आज मात्रै हो? ल ल है त, ल राम्रो व्यापार होस् भाइको, राम्रो फुल रहेछ। ल हामी अझै बेचाइदिन्छौँ ल भाइ तिम्रो रोकेर यहाँनिर कोही आउनुभयो बेसी यहाँनिर लिने हो भने फुल किनिदिनु अरे फुल।
हामीले सहयोग गर्यौँ नै भाइको फुलहरू बिक्री गर्न। भाइ पनि दङ्ग परेर फुल बेची नै रहे। हामी अघि बढ्यौँ। निकै समय अलमल भयो बिपी राजमार्गको यो खण्डमा। भाइको गुराँस बिक्रीमा पनि रमायौँ निकै बेर। अब हामी खुर्कोटतर्फको ओह्रालो झर्दैछौँ। सडक सिन्धुलीगढीसम्म उकालो चढ्यो। अब सिन्धुलीगढीदेखि खुर्कोटसम्म नै ओह्रालो झर्नेछ। यसै यात्रा गर्दा पनि निकै रमाइलो महसुस हुन्छ यहाँ। सडकको अवस्था गुणस्तरीय, केही साँगुरो अवश्य छ। सवारी साधन बेजोड गतिमा चल्छन्। आफू र अरूलाई जोगाउन पनि सचेत हुनुपर्छ यहाँ चाहिँ। यसै पनि धेरै दुर्घटना हुन्छ यो मार्गमा। तल अघि सिन्धुली बजारसम्म केही न्यानो थियो, गर्मी नै थियो त्यहाँसम्म। माथि उचाइको सिन्धुलीगढी डाँडा असाध्यै चिसो थियो। अब हामी क्रमशः उचाइ झर्दै गर्दा फेरि न्यानो पनि बढ्दैछ। सडक छेउका सल्लाहका वृक्षहरूले उल्लासमय बनाएको छ यात्रालाई। हामी धेरै ओह्रालो झरेर खुर्कोट बजार आइपुग्यौँ। सुनकोशी किनारको यो नवनिर्मित सहर हो। यही बिपी राजमार्ग चलेपछि खुर्कोटले सहरी रूप लियो। यो सहरको इतिहास 10 वर्ष पुगेकै छैन। खुर्कोटबाट एकातर्फ रामेछाप हुँदै दोलखा पुग्ने सडक छुट्छ। यहाँबाट सिधै बिपी राजमार्ग भएर काठमाडौँ जान सकिन्छ।
यो एउटा जङ्सनको रूपमा विस्तारित हुँदैछ। हामी भने यहीँबाट बीपी राजमार्ग छोडेर भित्र छिर्दैछौँ रामेछापतर्फ। अब यहीँ अघि सुनकोशी तर्दैछौँ हामी। यता वारी सिन्धुली, पारीका डाँडा रामेछापमा पर्छन्। यो अहिलेको सुनकोशी पुल 81 साल असोजको बाढीले ध्वस्त पारेको थियो। रामेछाप र दोलखा जिल्लाबाट तराई झर्ने प्रमुख पुल हो यो। पुल नहुँदा निकै अप्ठ्यारो परेको थियो दुई जिल्लावासीलाई नै। अहिले पुल चल्छ अस्थायी तरिकाले। धेरै ओजन भएका मालवाहक गाडी भने तर्दैनन् सायद अहिले यहाँबाट। अब हामी यता रामेछापतर्फ छौँ, सुनकोशीको पूर्वी पाटोमा। यहीँ अघि सुनकोशी र तामाकोशीको दोभान छ। सुनकोशी तामाकोशी सङ्गमलाई बेनी भनिन्छ। बेनीमा धार्मिक स्थलहरू छन्। तामाकोशी किनारबाट तल हेर्दा साह्रै गजब दृश्य देख्न पाइन्छ। बटारिएर बगेको तामाकोशी, किनारमा फाँटिला स्थान, खेती गरिने जमिन रोचक लाग्छ यसै हेर्दा पनि। खुर्कोटबाट करिब आधा घन्टा पनि लागेन होला यो मन्थली बजार आइपुग्न। मन्थली बजार रामेछाप जिल्लाको सदरमुकाम हो। सहरीकरणले छोपेको मन्थली निकै व्यस्त पनि रहन्छ। जिल्लाको सदरमुकाम र प्रशासनिक अड्डाहरूले मानवीय चाप निकै रहन्छ यहाँ। हाल लुक्ला उड्न यहीँ आउनुपर्छ, अर्थात् मन्थली एयरपोर्टबाट सगरमाथातर्फको उडान हुन्छ।
मन्थली बजार कटेर अगाडि आइसकेपछि अब दुईटा बाटो फाट्छ। यहाँबाट चाहिँ हामी देब्रेतर्फ जाँदाखेरि चाहिँ तामाकोशी नदी तर्नुपर्छ, पुल पनि छ यहाँ अगाडि। हामी यहाँबाट अगाडि चाहिँ एउटा भीमसेन मन्दिर खोज्दै जाँदैछौँ, जहाँ चाहिँ भीमसेनको वास्तविक गधा छ भन्ने चाहिँ भनाइ छ। भीमसेनको गधा अहिले पनि छ, केही अगाडि एउटा ठुलो गधा चाहिँ तामाकोशीमा फ्यालियो, त्यसको प्रतिरूप र अन्य गधाहरू पनि छन् र त्यसलाई हेर्न पनि पाइन्छ भन्ने बुझाएका छौँ। थाहा छैन हो या होइनसम्म पनि थाहा छैन, जान्छौँ। यदि भीमसेनको वास्तविक गधा नै हो भन्ने खालको किंवदन्ती अथवा भनाइ छ भने त एउटा प्रमुख स्थान भइहाल्यो त्यो। यहाँबाट अगाडि तामाकोशी तरेर केही दक्षिणतर्फै झर्नुपर्ने अवस्था रहेछ। अब अगाडि बढ्दै खोज्दै खोज्दै नै जानुपर्ने अवस्था छ त्यसको लागि चाहिँ।
मन्थली कटेपछि दुईटा बाटो छुट्टिन्छ। दाहिनेतर्फको दोलखा छिर्ने मुख्य राजमार्ग हो। हामी भने यहाँबाट देब्रेतर्फ लाग्दैछौँ। तामाकोशी तर्ने पुल छ यहाँ। भीमसेन मन्दिर तामाकोशी किनारमै दक्षिणतर्फ कतै छ। सोधी खोजी गर्दै पुग्नेछौँ हामी। तामाकोशी तरेर दक्षिणतर्फ लाग्यौँ हामी। यहाँ अघि तामाकोशीको टापुमा सेतीदेवी मन्दिर देख्न सकिन्छ। हिउँदमा पानी कम भएर हो, नत्र टापु वरपर नै नदी बहन्छ। सडक निकै घुमेर फेरि तामाकोशीतर्फ नै लाग्दैछ। हामी जानुपर्ने रजगाउँ भन्ने स्थान रहेछ, जहाँ भीमसेनको वास्तविक गधा छ नै भन्ने जानकारी स्थानीयसँग सोद्धा पनि बुझ्यो। यो तामाकोशी किनारको रजगाउँ निकै सुन्दर र मनमोहक स्थान। यहीँ विद्यालय छ। विद्यालयसँगै सटेको अवस्थामा छ भीमसेन मन्दिर। स्थान वास्तवमै रमणीय छ।
हामी खोज्दै खोज्दै अन्ततः भीमसेन मन्दिर आइपुग्यौँ। यो स्थान चाहिँ तामाकोशीको पश्चिमी तटमा बसेको स्थान हो र अहिलेको चाहिँ प्रशासनिक यसको बाँडफाँडमा चाहिँ यो चाहिँ खाँडादेवी गाउँपालिका अन्तर्गत पर्दछ। ठिक्क तामाकोशी नदीको किनारमा बसेको स्थान भनौँ। छेउैमा चाहिँ विद्यालय छ र यो मन्दिर अहिले हामीले जुन देखिरहेका छौँ पृष्ठभूमिमा एकदमै धेरै ठुलो महत्त्व बोकेको मन्दिर। सायदै अहिले विश्वमा रहेका त्यस्ता पुराना चाहिँ जुन महाभारतकालीन प्रमाणहरू छन् त्यसमध्येको एक भीमसेनले प्रयोग गर्ने वास्तविक गदा, त्यो बेलाको साँच्चैको गदा उहाँले नै प्रयोग गर्ने चाहिँ मन्दिरभित्र रहेको छ। भनेपछि कति ठुलो महत्त्व हुनसक्छ यो स्थानको। यहाँभित्रको गदा पनि हेर्नेछौँ हामी र यहाँ स्थानीयहरूबाट, यहाँको चाहिँ जानकार व्यक्तिहरूबाट चाहिँ हामी थप जानकारी लिने प्रयास गर्नेछौँ। ल अब चाहिँ हामी ठ्याक्कै भीमसेन मन्दिरभित्र भएको वास्तविक भीमसेनको गदा चाहिँ हेर्न जाँदैछौँ। यहाँभित्र चाहिँ मन्दिरमा दुईवटा गदा देख्न सकिन्छ। दुईवटाको सङ्ख्यामा एउटा सानो गदा छ भने एउटा ठुलो गदा चाहिँ यहाँ अगाडि म देख्न सक्छु। यो चाहिँ चाहिँ हो त यसले यो सिधै बोक्ने हो
सकिन्छ।
त्यसलाई कहाँ
सिधै सिधै
सर, यसलाई काँधमा,
सिधै सिधै
त्यो अगाडि फर्काउनु पर्यो, त्यो ठुलो चाहिँ
त्यो दाहिने कानमा हाल्ने होइन?
यो चाहिँ अगाडि।
हो, त्यो चाहिँ अगाडि पार्नु पर्यो।
भित्र मन्दिरभित्रको चाहिँ एउटा प्रमुख गदा यहाँ छ भने अर्को गदा पनि छ, जुन चाहिँ यो बोकेर कुद्ने गदा, जतिखेर चाहिँ काखी च्यापेर चाहिँ जान सकिने अर्को मुडको चाहिँ यो हो।
सकिन्छ, किन नसक्नु, छोरो मान्छे हो।
अब
अब उता उता उताको सानो
अर्को छ अर्को
सानोलाई चाहिँ
खोपालाई काखी चेप्ने
काखीमा चेप्ने
काखी चेप्नु पर्यो यसलाई।
हो, देब्रे काखी चेप्नु सर हो।
हो हो।
हो ल, वास्तविक भीमसेनको गदा हो, बलदेव भीमसेन।
अब यताबाट
अब यहाँबाट चाहिँ सास नफेरी कुद्नु पर्यो है तपाईँ, सास फेर्न पाइएन।
हो बलदेव भीमसेन। होइन, अहिलेको कलियुगमा माफ मागेर एक फन्कामा चाहिँ
होइन त्यहीँ राख्नु न, म नभए म ट्राई गर्छु खै।
हो, यसलाई राखिदिनु त।
किन नसक्नु।
ल, सम्पूर्ण मानव जातिको कल्याण होस्, विश्वभरि शान्ति छाओस्।
ए स्वाट्टै छिटो है ल प्रमाणसहित भयो ल।
प्रमाणसहित आँखा चिपेर बन्द नै छ अहिले पनि।
अब विश्वमा
हो यसरी एक,
कुद्ने रहेछ नि त खासमा चाहिँ, गुटुङटुङ कुद्ने रहेछ।
कुन नि
सर यसरी कुद्दै हुनुहुन्छ। दुई, हो यसरी कुद्नु पर्यो क्या।
दुईचोटि भयो,
तिन, ल स्याबास, जय भीमसेन रक्षा गर।
तिनचोटि हो।
यो हो तरिका।
यही ठाउँमा हुर्किँदै बढ्दै पढ्दै पढाउँदै आएको मान्छे हो। मेरो नाम चाहिँ प्रकाश प्रसाई हो। यो मन्दिर चाहिँ यो ऐतिहासिक मन्दिर हो र यसमा चाहिँ भीमसेनले स्वयं आफैले प्रयोग गरेको गदा चाहिँ यहाँ रहेको छ र त्यो गदा चाहिँ काँधमा हालेर 3 पटक चाहिँ यो मन्दिरको परिक्रमा सास नफेरिकन 3 पटक परिक्रमा गर्न सक्यो भनेदेखि मनले चिताएको सम्पूर्ण फल चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेका पनि थियौँ र हामी सानो सानोमा यहाँ त्यो गदाहरूलाई चाहिँ बोकेर वरिपरि घुम्थ्यौँ पनि। तर बच्चाहरूले त सक्दैनन्, ठुला मान्छे अलि शक्तिशाली मान्छेले नै अलि भीमसेनको जस्तै बल भएका जस्ता मान्छेहरूले चाहिँ त्यो गदालाई बोकेर यो ती मन्दिरको परिक्रमा गर्न सक्छन् भन्ने कुरा हामीले सुनेका थियौँ। हामी साना पहिला पहिला यो हेर्नको लागि आउँथ्यौँ भने।
केही अघिसम्म यहाँ अर्को भीमकाय गधा पनि थियो रे, तर 2040 सालताका कुनै मानसिक सन्तुलन गुमेको व्यक्तिले गधाले तामाकोसीमा फालिदिएछ। हाल मन्दिर विद्यालयको नजिक छ। साधारण घेराबाराले मन्दिर सुरक्षित बनाउन खोजिएको त छ, तर यति महत्त्वपूर्ण स्थानमा सुरक्षा केही कम भएको महसुस हुन्छ। भीमसेनको गधा वास्तविक हो भनेर मैले यसै भनेको होइन। परापूर्वकालदेखि नै यो गधा वास्तविक नै हो भन्ने मान्यता छ। यति महत्त्वपूर्ण कुरा हामी साथ हुनु तर उल्लेख्य प्रवर्धन हुन नसक्नु चाहिँ दुःखद कुरा हो।
यो तामाकोसी तटमा अहिले पनि त्यो रोडको साइडमा ठ्याक्क त्यहाँ भीमसेनले घुँडो धसेको भन्ने ढुङ्गा अझै पनि हाल छ नै। र यहाँ जुन हजुरहरूले देख्नुभएको जुन गधा छ, योभन्दा एउटा 100 किलो हाराहारीको गधा 42-43 सालतिर एउटा ढुन्ने भन्ने मान्छेले चाहिँ ऊ चाहिँ अलिकति मस्तिष्क चाहिँ मा असर परे देखेको मान्छेले चाहिँ लगेर यहाँबाट मिल्काइदिएर त्यो अहिले पनि यो दहमा हुने अनुमान गरिएको छ। र यहाँ चाहिँ भीमसेनले चाहिँ उहाँ यहाँ टेकेर जुन गदा आए र त्यही बेलामा चाहिँ उनलाई चाहिँ भीमसेनलाई चाहिँ आक्रमण गर्ने क्रममा भीमसेनले चाहिँ यो उनले टेकेको लौरो बजार्दाखेरि भएको टुक्राको एउटा टुक्रो अंश त्यहाँ पनि रहेको पाइन्छ। र त्यही हुनाले यो भीमसेनको मन्दिरको ठ्याक्कै दाहिनेपट्टि चाहिँ दोलखा भीमसेनको शिला चाहिँ राखिएको छ। अहिले पनि यहाँ यता पूजा गर्दाखेरि प्रायः दोलखाको भीमसेनको पूजा गरेर चाहिँ यता गर्ने चलन रहेको छ सर।
हामी भीमसेन मन्दिरबाट निस्क्यौँ, फेरि मन्थली छेउ आयौँ र यता दोलखातर्फको बाटो भएर अघि बढ्यौँ। यो दोलखाको किर्ने बजार आइपुग्दा बास बस्नुपर्ने भयो। यहीँ कतै आजको घाँसबासको प्रबन्ध मिलाउनेछौँ हामी। किर्ने छेउको यो स्थान तामाकोसी वारिपारी दुई जिल्ला रामेछाप र दोलखा। किर्ने छेउको ओडारे भन्ने स्थानमा एउटा सानो रिसोर्ट रहेछ। झोलुङ्गे पुल छेउ बास बस्न रमणीय स्थान लाग्यो। अब सन्जिवनी बुटीको हनुमन्ते डाँडाको यात्रा चाहिँ भोलि तय गर्नेछौँ हामी।
हामी यो स्थानमा आएर बस्यौँ, किर्ने बजार भनिन्छ यो छेउको बजारलाई चाहिँ। तर यो स्थान चाहिँ फेरि केभ रिसोर्ट हो। केभ रिसोर्ट यहीँ छेउमा चाहिँ ओडार छ, यो ठाउँलाई नै ओडारै भनिँदो रहेछ। बिचबाट चाहिँ तामाकोसी नदी बगेको छ, म भएतर्फ रामेछाप हो भने पारी चाहिँ फेरि दोलखा भएको अवस्था छ। आज हामी वास्तवमा झापाबाट आएको, सिन्धुलीबाट हामीले यात्रा सुरु गऱ्यौँ भने तापनि झापाबाट आएको लगभग यहाँ आइपुग्दाखेरि चाहिँ बास बस्ने बेला भएको छ। अब भोलि बिहान उठेर फेरि हामी जान्छौँ हनुमन्ते डाँडा, जुन हनुमानले चाहिँ सन्जिवनी बुटी खोज्नको लागि चाहिँ जुन डाँडा नै लानुभएको थियो त्यो डाँडा, त्यहाँको इतिहासहरू बुझ्नेछौँ र अन्त्यमा एउटा अति रोचक स्थान पनि पुग्नेछौँ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्न नछुटाउनु होला।
ठाउँको नाम ओडारे। यहीँ पछिको ओडारबाट नाम ओडारे रहेको रहेछ। ओडारकै नजिक छ हाम्रो आजको वासस्थान।
ओडार भएकाले अनि ओडारे हिउँद महिनामा त्यो घाँसपातहरू बर्खालाई राख्ने ठाउँ पनि भयो, त्यो ओडार भएको र ओडारे भनेको रहेछ। बसोबास गर्नलाई हिउँद महिनामा साधारण ठिक छ, बर्खा महिनामा चाहिँ कोसीले अलिकति अवरोध देखाइदिन्छ। कहिले कोसी वारी आउँछ त कहिले पारी जान्छ। जग्गा धेरै हाम्रो नम्बरी छ। पहिला नि होइन, नापीभित्रको 32 सालमा नापी भएको, त्यो नापीभित्रको जमिन छ, कोसीमा खोलामा छ, घटाउँदै लग्यो।
खोलामा छ।
यो असोजको 12 गते आएर चाहिँ यो नसोचेको भयो। यो हिउँद महिना त्यो बेलामा त नदीहरू पनि सुकेर हरियो कलरको हुने, धमिलो कलरको नभइकन हरियो कलरमा आउने,
त्यो बेलामा बाढी आइदियो।
त्यो बेलामा बाढी आइदियो। यो बाढीले पनि अलिकति व्यक्तिको जस्तो गर्यो, खिम्तीबाट उँभो, मिल्तीबाट उँधो, यो मिल्ती खिम्ती दुईको बिचमा चाहिँ धेरै क्षति पुर्यायो।
क्षति पुर्यायो।
ओडारेमा रात बिताएर हामी बिहानै निस्क्यौँ आज। यो किर्ने बजार दोलखाको। यहाँबाट एकजना भाइ हामीसँग थपिनु हुनेछ, राजकुमार जिरेल भाइ। किर्ने बजारमा राजकुमार भाइको बुवा आमाले होटल र पसल चलाउनुहुन्छ। जिरीबाट बसाइँ सरेको जिरेल परिवार हाल यहाँ बस्नुहुन्छ। निकै राम्रो व्यवसाय छ उहाँहरूको।
ल राम्रो गरी घुमेर आउनुहोस्, शुभ यात्रा।
किर्नेबाट राजकुमार भाइ थपिए। हामी अघि हुइक्यौँ। यही तामाकोसीमा पुल रहेछ। पारी फेरि रामेछाप जिल्ला छिरिने रहेछ। हामी रामेछाप र दोलखा पस्दै निस्कँदै गर्दैछौँ। यो पारीको स्थानलाई देवीटार भनिँदो रहेछ। हामी रामेछाप दोलखा रामेछाप हुँदै अब चाहिँ फेरि स्थायी रूपमा दोलखा नै छिर्यौँ। तामाकोसी नदी पछ्याउँदै नै अघि बढ्नेछौँ हामी। केही अघिबाट जिरीतर्फको बाटो लिनुपर्ने हुन्छ हामीले। हामी जान लागेको चाहिँ हनुमन्ते डाँडा। त्यो डाँडा जहाँ सन्जिवनी बुटी लिन हनुमान आएको, बुटी चिन्न नसकेपछि डाँडा नै उचालेर लिएर गएको भन्ने पुरानो मान्यता छ। अद्भुत ठाउँ छ रे त्यहाँ। हेरौँ, आज नै पुग्नेछौँ हामी हनुमन्ते डाँडा।
यो स्थानलाई भनिन्छ तामाकोसी। तामाकोसीमा एउटा सानो सानो बजार छ। वास्तवमा यो तामाकोसी चाहिँ नदी नै तलैसम्म जान्छ, तर ठ्याक्कै यो ठाउँमा भएको बजारलाई चाहिँ तामाकोसी बजार भनेर भनिन्छ। यो स्थानबाट चाहिँ दुईतर्फ जाने बाटो छुट्छ। अर्थात् यदि तपाईँहरू मन्थलीबाट आउनुहुँदैछ खुर्कोटतिरबाट भने चरीकोट र जिरी जाने बाटो छुट्छ। काठमाडौँबाट आउनुहुँदैछ भने चरीकोटभन्दा कटेर यो स्थान आएको हुनाले यहाँबाट जिरी र मन्थली जाने बाटो छुट्छ भनेर बोर्डमा देखाइएको छ। अब यहाँबाट चाहिँ हामी चरीकोटतर्फ आज जाँदैनौँ, हामी जिरीतर्फ जान्छौँ। जिरीतर्फ जाने बाटोमा केही अगाडि खावा भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ थाहा छैन हामीलाई ठ्याक्कै कता पर्छ हनुमन्ते डाँडा। त्यो खोज्दै खोज्दै सोध्दै सोध्दै नै अगाडि बढ्ने अवस्था रहेको छ।
जिरी जाने क्रममा बीचमा मैनापोखरी बजार पर्दो रहेछ। यो क्षेत्रको ठुलो बजार हो मैनापोखरी। सहरको रूप लिइसकेको छ मैनापोखरीले।
यो त खावा लेखेको।
हामी तल तामाकोसीबाट करिब 1 घन्टा पनि लागेन होला यो खावा बजार भन्ने ठाउँमा आइपुग्नलाई। यो जिरी जाने बाटोमै पर्ने एउटा बजार हो। अब जिरी पुग्नलाई त्यस्तै 13 किलोमिटर जति बाँकी छ होला। यो खावाबाट चाहिँ हामी जाने गन्तव्य हनुमन्ते डाँडाको लागि बाटो छुट्छ। यहाँबाट करिब हामी 15-20 मिनटमा चाहिँ हनुमन्ते डाँडाको फेदी पुग्छौँ र त्यहाँबाट भने केही पैदल यात्रा रहन्छ आधी घन्टा जसो, र त्यस पश्चात अति सुन्दर र अति महत्त्वपूर्ण स्थान हनुमन्ते डाँडा पुग्न सकिने अवस्था छ।
खावाबाट केही अघि बढेपछि यस्तो कच्ची सडक भेटियो। मोटरसाइकल सहजै जान सक्छ, चारचके पनि गुड्न सक्छन् यहाँ त। खावाबाट करिब 15 मिनट जसो उकालो चढियो। हाम्रो मोटरसाइकल अब यहीँसम्म मात्र होला। अघि बढ्न अब सिँढी मार्ग देखिँदैछ।
खावाबाट हामी त्यस्तै 10-12 मिनट मात्रै लाग्यो होला यो ठाउँमा आइपुग्न। यहाँ एउटा सानो नागी छ, नागीबाट नै सिँढी मार्ग सुरु भएको छ। करिब 800 सिँढी छ अरे हामीले सुने अनुसार माथि हनुमन्ते डाँडाको पहाडको चाहिँ माथि पुग्नको लागि। अब यहाँबाट हिँड्नुको विकल्प छैन, केही क्षण हिँड्नेछौँ र माथिबाट साह्रै सुन्दर दृश्य देखिन्छ। आज चाहिँ अलिकति हावा चलेर अहिले बादल ल्याइदियो, अघिसम्म त एकदमै राम्रो थियो मौसम। हेरौँ के कस्तो दृश्य देखिन्छ र जडीबुटी र हनुमानले उचालेको पहाडको चाहिँ केही चाहिँ यहाँनिर अहिले पनि त्यसको चाहिँ लक्षणहरू देखिन्छ र हामी हेर्दै हेर्दै नै जानेछौँ माथिसम्म। ल अब भने हाम्रो यात्रा सुरु भयो। यहाँबाट 800 सिँढीको करिब आधा घन्टामा त हामी कसो नपुगौँला माथि हनुमन्तेको चुचुरोमै।
अब मभन्दा छिटो
गन्दै पो छ भाइले त होइन? 88,
92, 93, 94, 95, 96, 97, 99,
100, 200 भएसम्म आइपुग्दा होइन त? 800वटा अझै अब छ निकै, 800वटा बाँकी, 600वटा बाँकी रह्यो जम्मा 800 भनेपछि। हनुमन्ते डाँडा चढिराख्दाखेरि यो गोरेटो छेउमै यति विधि जडीबुटीहरू छन्। यो हामी सबै त चिन्दैनौँ, तर अब यो यति विधि चाहिँ जडीबुटीको गुण भएका वनस्पतिहरू छन्। यो चिन्नेको लागि त यो आफैमा अब जडीबुटीको खानी भनिन्छ। अब वास्तवमा त यो सन्जिवनी बुटी चाहिँ यहीँनिरबाट चाहिँ पत्ता लगाएर लगिएको भन्ने एउटा पौराणिक कथा छ, किंवदन्ती छ, भनाइहरू छन्। त्यो हिसाबले पनि यो चाहिँ अत्याधिक धेरै जडीबुटीहरू पाउने स्थलको रूपमा पनि मानिन्छ। अब यहाँबाट चाहिँ दुईवटा बाटो फाटेछ, हुन चाहिँ माथि एकै ठाउँमा मिल्छ। दुईजना भाइहरू दुईतिर एउटा गन्दै गन्दै जाँदैछन्। यता छोटो होला सायदै। कति पुग्यो अहिलेसम्म? 100 भनेपछि कति? 500? 401, 400मा आधी चाहिँ आइएछ बाटो। ल यस्तो गजब ठाउँमा आइयो। अब यहाँ त तिनतिर बाटो गएको छ फेरि। ओए यहाँभित्र त अचम्मको ठाउँ रहेछ यार। उहाँ गुफा हो कि के हो यो? यस्तो एउटा चुच्चो नागी परेको डाँडा छ। यहाँनिर पर चाहिँ एउटा पूजा गर्ने स्थल देखिँदैछ निकै अप्ठ्यारोमा। त्यहाँ कसरी जाने होला?
आमै हो, यो सिधै सोतो छ त हौ सिँढी त, स्वाट्टै ओह्रालो।
बिहान हामी हेरेको यही उसको हो कि अनि तल
यहाँ त साह्रै रहस्यमय ठाउँ रहेछ। यहाँ हनुमानको मूर्ति स्थापना गरिएको रहेछ।
हनुमानको मूर्ति हो कि के हो यो? हेर्नु त, हनुमानको मूर्ति हो कि?
यहाँ हनुमानकै मूर्ति हो, हातमा गदा बोकेर। के भन्ने भन्ने हो। उहाँ तल पनि के रहेछ हौ, उ त्यहाँ तल त्यो देब्रेपट्टि हो, देब्रेतिर हेर्नु त, त्यहाँनिर पनि मूर्ति स्थापना गरिएको छ जस्तो छ।
म हेरेर आउँछु। यहीँसम्म टुङ्गेको रहेछ रहन चाहिँ।
त्यहाँ के मूर्ति स्थापना गरिएको छ त्यहाँ? त्यहाँ मुहान हो कि क्या हो? पानी आएको जस्तो देखिन्छ त त्यहाँनिर। हो, माथिबाट पानी खस्दै हो, शिवलिङ्ग कि के हो? केही संरचना त छ।
हो जस्तो छ,
पानी पनि खस्दैछ माथिबाट त। हेरौँ ल, क्यामेराले टिप्छ कि। यो प्राकृतिक रूपमा शिवलिङ्ग बनेको रहेछ। अनि माथिबाट थोपा थोपा गर्दै साह्रै प्राकृतिक रूपमा अचम्मको ठाउँ। अप्ठ्यारो छ नि
अप्ठ्यारो छ। खुट्टा लुक काम्न थाल्यो। यहाँ गुफा नि रहेछ। खुट्टा थरथर काम्न थाल्यो।
यहाँ, पानी आउँदैछ, निक्लिँदैछ हौ, तर बगेको चाहिँ छैन फेरि। यो यहाँ केही न केही त हो। यो सेतो पूजा गरिएको हो कि यहाँनिर? खै यो बग्दैन पनि, पुस्दाखेरि फेरि चिसो छ छाम्नलाई। एउटा सानो गुफा जस्तो देखिन्, गहिरो त गहिरै जान्छ जस्तो छ। ब्यागमा, ए मेरो पकेटमा मेरो खै उज्यालो चाहिँ पुगेन, तर यो गुफा निकै नै गहिरो छ। छन चाहिँ उज्यालो चाहिँ पुगेन।
अहिले हामी भएको क्षेत्र हनुमन्ते पहाडको एउटा सानो खण्ड मात्र हो। यो क्षेत्रमा पहिले हनुमानको विशाल मूर्ति थियो रे, प्राकृतिक मूर्ति। त्यो मूर्ति चोरी भएको मानिन्छ। डरलाग्दो भिड छ यता। चट्टानका कैयौँ खण्डहरू छन्, भित्र चेपहरू छ, सबैतिर जान सक्दैनन् मानिसहरू। पहिले यही खण्डका स्थानहरू माथिबाट हेरौँ र अझ उचाइको अर्को भेग चाहिँ नजिकै देखिँदैछ, त्यता पनि जानेछौँ हामी।
यत्रो बेर हामीले घुमेको क्षेत्र भनेको यो एकातिरको मात्रै हो भने अब यो हनुमन्ते डाँडाको पर्वतको अर्कोतर्फ चाहिँ हामी बढ्दैछौँ। अब यहाँबाट सायदै हामी निकै अगाडि जानुपर्छ र चाहिँ यो शिखरको चाहिँ चुचुरोमा सायदै अब पुग्छौँ हामी। ल, माथि आइयो। यहाँ नागी रहेछ विशाल। यहाँ के घेराबारा गरेको छ, सायद टावर होला यो। हामी लगभग अब हनुमन्तेको टुप्पो पुग्न लाग्यो।
यहाँ रहेछ हनुमन्तेको चुचुरो। यहाँ नागी छ, यस्तो खुल्ला चौर। यहाँ पहाडको चुचुरो नै चाहिँ रहेनछ। एक प्रकारले समथल भेग छ डाँडाको माथिल्लो भेगमा। भनिन्छ यसमाथिको पहाडी भेगमा सन्जिवनी बुटी भएकोले हनुमानले बोकेर लगेका थिए। यहाँबाट वरपर चारैतिरको दृश्य देख्न सकिन्छ। आज बादलले ढाकियो, नत्र गौरीशङ्कर हिमालको अति सुन्दर दृश्य देख्न सकिने रहेछ यहाँबाट।
समुद्री सतहबाट करिब 3050 मिटर उचाइमा रहेको यो हनुमन्ते डाँडा, हनुमन्ते डाँडा अर्थात् हनुमन्ते पर्वत, जहाँबाट चाहिँ हनुमानले चाहिँ यो पर्वतै बोकेर लानुभएको थियो। वास्तवमा कथा के छ भने रामायणमा जब राम र रावणको चाहिँ युद्ध हुँदाखेरि लक्ष्मण चाहिँ तीर लागेर चाहिँ मृत्यु भयो।
उनलाई चाहिँ बचाउनको लागि चाहिँ हनुमान चाहिँ सन्जिवनी बुटी खोज्नको लागि जानुपर्ने भयो र सन्जिवनी बुटी चाहिँ यो स्थानमा चाहिँ छ भन्ने हिसाबले उनी आए, तर उनले सन्जिवनी बुटी ठ्याक्कै चाहिँ चिन्न सकेनन् र उनले के गरे भने त्यो पर्वतलाई नै बोकेर लगे। यो कथा हामी सबैले सुनेका छौँ। यी धेरै अगाडिदेखि, अहिलेको कालमा होइन, कैयन समय अगाडिदेखि यो स्थानलाई नै त्यो डाँडाको रूपमा लिइन्छ। तर भइदियो के भने हामीले आफ्नो ठाउँहरूलाई प्रचार गर्न सकेनौँ, यसलाई बाहिर पुर्याउन सकेनौँ। त्यो कारणले सायदै अब छिमेकी देशहरूमा त कुनै ठाउँलाई चाहिँ अहिले चाहिँ त्यो सन्जिवनी भएको पहाड भनेर चाहिँ स्थापित गरिसकियो। तर पुराना किंवदन्तीहरू, पुराना भनाइहरू र यहाँनिर चाहिँ प्राकृतिक हनुमानको मूर्ति र यो डाँडाको स्वरूप लगायत सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ यो नै चाहिँ हनुमानले चाहिँ त्यो डाँडा बोकेको, पर्वत बोकेको स्थान हो भन्ने चाहिँ पुरानै मानिसहरूद्वारा चाहिँ सुन्न पाइन्छ। अहिले पनि सायदै संसारभरिमा सबैभन्दा बेसी जडीबुटी पाइने स्थानको रूपमा यो हनुमन्ते डाँडा क्षेत्रलाई लिइन्छ। हुन त दोलखा जिल्ला आफैमा धेरै जडीबुटी पाउने स्थान पनि हो। यहाँ अहिले हामीले आउँदा पनि अनेकन जडीबुटीहरू देख्यौँ। त्यो हिसाबले सायदै पहिले अब सन्जिवनी बुटी यहीँनिर थियो कि त भन्ने एउटा आकलन पनि छ। र यो डाँडाको स्वरूप हेर्दाखेरि पनि के लाग्छ तलबाट आउँदाखेरि भने योभन्दा माथि पनि सायद पहिले चुचुरो थियो र यो ठाउँमा चाहिँ काटिएको जस्तो अवस्था चाहिँ अहिले पनि अनुभव गर्न सकिन्छ। र जुन काटिएको जस्तो मैले किन भने जुन भेगमा चाहिँ डाँडा काटिएको हामी भन्न सक्छौँ त्यहाँ चाहिँ नागी छ र समथल भूभाग पनि छ। योभन्दा माथिको भेग चाहिँ चुचुरो पर्नुपर्ने जस्तो लाग्छ, तर त्यो चुचुरो चाहिँ यहाँनिर छैन। यी विभिन्न कुराहरूले चाहिँ सायदै अब यो स्थान नै चाहिँ त्यो सन्जिवनी बुटी लगेको पहाड हो कि भन्ने चाहिँ मलाई पनि आकलन हुन सक्छ। अब जे हो त्यो त हो, अगाडिका कुराहरू हुन्, अब त्यो त अब पुरानो कुरा भइसक्यो। तर हामीले चाहिँ पुराना पाकाहरू अनि यहाँका चाहिँ अनुसन्धानकर्ताहरूको कुरालाई लिएर चाहिँ यो स्थानलाई अझै पनि त्यही स्थान हो यो जहाँ चाहिँ सन्जिवनी बुटी चाहिँ भेटिन्छ, पाइन्छ र लगिएको थियो पर्वत भनेर चाहिँ अझै पनि हामीले प्रचार गऱ्यौँ भने यो स्थानको एकदमै ठुलो महत्त्व छ। र औषधीय जडीबुटीहरू पाउने कारणले पनि र एउटा धार्मिक कारणले पनि यो हनुमन्ते डाँडा दोलखाको एकदमै धेरै महत्त्वपूर्ण स्थान हो र यसले चाहिँ पर्यटकीय धेरै सम्भावना बोकेको पनि छ। तर विडम्बना हाम्रो, हामीले आफ्नो यति महत्त्वपूर्ण ठाउँहरूलाई चाहिँ देशव्यापी रूपमा त प्रचार गर्न सकेका छैनौँ भने अब बाहिर त यो कुराहरू फैलाउन सक्ने हामीले त्यो सक्षमता राखेकै छैनौँ। यदि यो स्थान नै त्यो चाहिँ डाँडा हो भनेर हामीले चाहिँ प्रवर्धन गर्न सकेको खण्डमा धेरै भारतीय पर्यटकहरूलाई यहाँ भित्राउन सक्ने अवस्था छ। किनभने सन्जिवनी बुटी बोकेको डाँडा यति धेरै महत्त्वपूर्ण, यो त रामायणको सबभन्दा महत्त्वपूर्ण पाटो नै यो स्थान भन्छु म। किनभने चाहिँ त्यो बखत चाहिँ एउटा चाहिँ मान्छेलाई, एकजना चाहिँ मृत व्यक्तिलाई चाहिँ बिउताउन सक्ने क्षमता राख्ने स्थान हो यो। यी विविध कारणले गर्दाखेरि यो स्थानको सम्भावना र पर्यटकीय महत्त्व एकदमै धेरै छ, तर हामीले यसलाई प्रचार गर्नु, प्रवर्धन गर्नु चाहिँ आवश्यक छ जस्तो म ठान्दछु।
आज पनि हनुमन्ते डाँडा वरपरका क्षेत्रहरू जडीबुटीका निम्ति प्रसिद्ध छन्। हनुमन्ते क्षेत्रमा प्राकृतिक मूर्तिहरू देखिँदै हराउँदै गर्ने गर्छन् भन्ने किंवदन्ती पनि सुनिन्छ। यहाँको जडीबुटी अध्ययन गर्न विदेशी संस्थाहरू आएर रिपोर्ट बनाउने तथ्यहरू स्थानीयबाट सुन्न पाइन्छ। वरपरका अन्य डाँडाहरूभन्दा फरक बनावटको हनुमन्ते डाँडा यसै हेर्दा पनि अनौठो नै देखिन्छ।
हनुमानले त्यहाँ हनुमानको मूर्ति भएको हुनाले हनुमानले बास गरेको ठाउँ भनेर परिचित हुन्थ्यो। हामीले सुन्दाखेरि बाबुबाजेले भन्दाखेरि चाहिँ हामी सानै हुँदाखेरि पनि त्यहाँ हनुमानको चाहिँ प्राकृतिक मूर्ति, सत्ययुगमा चाहिँ बनेको प्राकृतिक मूर्ति हामीले पनि देखेको हो। त्यो भिरमा चाहिँ अझ पनि त्यसको अलिकति अवशेष भनौँ न, त्यो अवशेष छ। त्यही अवशेषमा चाहिँ अहिले कृत्रिम रूपमा हाम्रै एरियाको मान्छेहरूले पर्यटकीय स्थल बनाउनको लागि भनेर एउटा कृत्रिम स्थापना गरेको छ। र सत्ययुगको त्यो प्राकृतिक मूर्ति भनेको चाहिँ अब सबैले शङ्का गर्दाखेरि चाहिँ चोरेकै हो भन्ने देखियो। मूर्तिमा चाहिँ केही थियो होला अथवा हिरा मोती केही जडित थियो होला। त्यो सन्जिवनी बुटी खोज्दा खोज्दा चाहिँ त्यहाँबाट यो पहाडै लिएर जाने गएको भन्ने कुरा सुनेको हो इतिहासमा। त्यही जडीबुटी मार्फत चाहिँ हाम्रो यहाँ बन्ने जडीबुटीहरू जस्तै अब पाखनबेत, पदमचाल, जटामर्सी भन्ने चिजहरू चाहिँ त्यो हरेक साल नै, हरेक महिना नै पाइन्छ त्यहाँ। त्यो जडीबुटीहरू मार्फत चाहिँ हामीले यहाँ भनौँ न अब सामान्य रोगको लागि चाहिँ उपचारहरू पनि गर्छौँ। र अनि जडीबुटीको त एकदमै
अहिले पनि खानेको रूपमै छ।
खानेको रूपमा छ। नेपाल अधिराज्यमा भनेको दोलखा जिल्लामा 136 कि 146 जातको जडीबुटीहरू पाइने एरिया भनेको चाहिँ हाम्रो दोलखा जिल्ला हो। त्यो मध्येमा पनि अब यो पहाडी, यो हनुमन्ती एरिया भनेको ठुलनागी चोरदुङ भयो, यो एरिया भनेको त जडीबुटीको त खानी नै हो। हामीले नजानेर नचिनेर होला होइन, विभिन्न एनजिओ आइएनजिओहरूले पनि यहाँ सर्च गर्यो, हेऱ्यो, तर दोलखा जिल्लामा जस्तो जडीबुटीको खानी भनेको अरू जिल्लामा छैन भनेर उनीहरूले पनि एउटा रिपोर्ट बनाएको थियो कि। पहिला म सामुदायिक वनको अध्यक्ष पनि थिएँ, त्यतिखेर पनि उनीहरूले रिसर्च गर्दाखेरि त्यो रिपोर्टहरू दिनुभयो उहाँहरूले।
अन्त्यमा हाम्रो आग्रह, भिडियोलाई लाइक गरी प्रतिक्रिया कमेन्ट गरिदिनुहोस् है त, हामीलाई हौसला मिल्नेछ। यहाँले लाइक र कमेन्ट गरिदिए भिडियोको इन्गेजमेन्ट बढ्छ र अरू सामु पनि पुग्नेछ यो भिडियो। अर्को हप्ता नयाँ ठाउँ नयाँ गाउँमा हाम्रो भेट हुने नै छ। आजका निम्ति सम्पूर्ण टिमसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।